हेलो साथीहरू, नमस्कार। Welcome to my channel Nepali trading PSC TSC। आज पनि नयाँ भिडियो लिएर आएको छु, हेरेर सुनेर साथ दिनुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको हो? प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको? कहिले भएको त? अप्सन क सन् 2014, अप्सन क सन् 2014, अप्सन ख सन् 1914, अप्सन ग 1928, अप्सन घ 1915। प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको त? प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको? सन् 2014, सन् 1914, सन् 1928, सन् 1915। कहिले भएको त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क सन् 2014। यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, तल दिएका मध्ये प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? तल दिएका मध्ये प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? अप्सन क 1541, अप्सन ख 1321, अप्सन ग 1561, अप्सन घ 1651। तल दिएका मध्ये प्रथम विश्वयुद्ध कति दिन चलेको थियो त? कति दिन चलेको थियो? 1541, 1321, 1561, 1651। यसको सही उत्तर रहेको छ अप्सन ग 1561। 1561 दिन चलेको थियो। यस्तै गरी प्रश्न नम्बर 3। ल, प्रश्न नम्बर 3 मा रहेको छ, प्रथम विश्वयुद्धमा जर्मनीका राजा कैजर विलियम द्वितीय गद्दी त्याग गरी कुन देश भागेका थिए? प्रथम विश्वयुद्धमा जर्मनीका राजा कैजर विलियम द्वितीय गद्दी त्याग गरी कुन देश भागेका थिए? अप्सन क अमेरिका, अप्सन ख नेदरल्यान्ड, अप्सन ग बेलायत, अप्सन घ जापान। प्रथम विश्वयुद्धमा जर्मनीका राजा कैजर विलियम द्वितीय गद्दी त्याग गरी कुन देश भागेका थिए? कुन देश भागेका थिए त? ल, अमेरिका, नेदरल्यान्ड, बेलायत, जापान। कुन देश भागेका थिए त? अप्सन ख नेदरल्यान्ड। यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, प्रथम विश्वयुद्धमा नेपाली सैनिकको नेतृत्व कसले गरेका थिए? प्रथम विश्वयुद्धमा नेपाली सैनिकको नेतृत्व कसले गरेका थिए? अप्सन क बबर शमशेर, अप्सन ख चन्द्र शमशेर, अप्सन ग कुलवीर थापा, अप्सन घ जुद्ध शमशेर। कसले गरेका थिए त साथीहरू? कसले गरेका थिए त? अप्सन क बबर शमशेरले गरेका थिए। यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, प्रथम विश्वयुद्धका नतिजाहरू तलका मध्ये कुन होइन? प्रथम विश्वयुद्धका नतिजाहरू तलका मध्ये कुन होइन? अप्सन क ठुलो मात्रामा धनजनको क्षति, अप्सन ख जर्मनीको अपमान, अप्सन ख समान सन्धि, अप्सन घ वैज्ञानिक प्रगति र सामाजिक क्षेत्रको विकास। प्रथम विश्वयुद्धका नतिजाहरू तलका मध्ये कुन होइन? कुन होइन त? कुन होइन त साथीहरू? यसको समान सन्धि हो, होइन है त। यसको प्रश्न नम्बर 6 मा रहेको छ, द्वितीय विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री को थिए? द्वितीय विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर, चन्द्र शमशेर, देव शमशेर, पदम शमशेर।
द्वितीय विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री को थिए? को थिए त? हो, जुद्ध शमशेर थिए। यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, द्वितीय विश्वयुद्धमा तटस्थ बसेका देशहरू तलका मध्ये कुन हो? द्वितीय विश्वयुद्धमा तटस्थ बसेका देशहरू तलका मध्ये कुन हो? अप्सन क आयरल्यान्ड, अप्सन ख स्विजरल्यान्ड, अप्सन ग स्पेन, अप्सन घ माथिका सबै। द्वितीय विश्वयुद्धमा तटस्थ बसेका देशहरू तलका मध्ये कुन हो? कुन हो त? माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। ल, यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, म्याग्ना कार्टामा कहिले हस्ताक्षर भएको हो? म्याग्ना कार्टामा कहिले हस्ताक्षर भएको हो? अप्सन क जुन, अप्सन क 1215 जुन 15। ल 15, 16, 17, 18 यसको सबै हेर्नुहोस् त, वर्ष एउटै दिएको छ र महिना एउटै दिएको छ, सम्झना मात्रै सम्झिन पर्ने हुन्छ। कसरी सम्झिने त हेर्नु त, म्याग्ना कार्टामा कहिले हस्ताक्षर भएको हो भन्दाखेरि अब 1215 जुन 15, 1215 जुन 16, 1215 जुन 17, 1215 जुन 18, यो सम्झना त्यत्रो सम्झिनु भन्दा 1215 जुन सम्झेर पछाडिको दिन सम्झिने है त। यसको सही उत्तर रहेको छ 1215 जुन 15। ल फेरि यस्तै गरी त्यसैको प्रश्न नम्बर 9 मा रहेको छ, म्याग्ना कार्टामा कतिवटा दफा रहेका थिए? अघि हामीले सोधेको चाहिँ म्याग्ना कार्टामा कहिले हस्ताक्षर भएको हो होइन, अहिले के सोधेको त दफा कहिले हो, कतिवटा दफा रहेका थिए भन्ने सोधेको। ल कतिवटा दफा रहेका थिए त म्याग्ना कार्टामा कतिवटा दफा रहेका थिए? अप्सन क 61, 62, 63, 64। कतिवटा दफा रहेका थिए? कतिवटा रहेका थिए त? अप्सन ग 63वटा। यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, हालसम्म म्याग्ना कार्टाका कति प्रति सुरक्षित रहेका छन्? हालसम्म म्याग्ना कार्टाका कति प्रति सुरक्षित रहेका छन्? अप्सन क 3 प्रति, अप्सन ख 4 प्रति, अप्सन ग 5 प्रति, अप्सन घ 6 प्रति। कति रहेका छन् त? 4 प्रति रहेका छन् यसका। यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, औद्योगिक क्रान्तिको सुरुवात तलको कुन देशबाट भएको? औद्योगिक क्रान्तिको सुरुवात तलको कुन देशबाट भएको? अप्सन क अमेरिका, अप्सन ख बेलायत, अप्सन ग जापान, अप्सन घ फ्रान्स। अमेरिका, बेलायत, जापान, फ्रान्स। औद्योगिक क्रान्तिको सुरुवात तलको देश कुनबाट भएको? कुन देशबाट भएको त साथीहरू? कुन देशबाट भएको? बेलायतबाट भएको। यसै प्रश्न नम्बर 12 मा रहेको छ, फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? अप्सन क सन् 1789, अप्सन ख सन् 1774, अप्सन ग सन् 1801, अप्सन घ सन् 1917। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? राज्य क्रान्ति कहिले भएको थियो साथीहरू? कहिले भएको थियो त? सन् 1789। ल यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, फ्रान्सको राज्य क्रान्तिमा योगदान दिने विद्वानहरू मध्ये तलका को हुन्? फ्रान्सका राज्य क्रान्तिमा योगदान दिने विद्वानहरू तलमध्ये कुन हो? तलको को हुन्? ल अप्सन यस प्रकार रहेका छन्। अप्सन क मोन्टेस्क्यू, अप्सन ख भोल्टेयर, अप्सन ग रुसो, अप्सन घ माथिका सबै। यसको के हो त साथीहरू? यसको उत्तर यसको सबैका माथि, यो सबै माथि है, माथिका सबै। अप्सन क ख, अप्सन क ख ग सबै हो पऱ्यो है त साथीहरू। ल यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, कसलाई संसारकै कलिलो सेनापति भनी मानिन्छ?
कसलाई कलिलो सेनापति मानिन्छ? कसलाई संसारकै कलिलो सेनापति मानिन्छ? अप्सन क हिटलर, अप्सन ख नेपोलियन बोनापार्ट, अप्सन ग मुसोलिनी, अप्सन घ लुई 14। कसलाई संसारकै कलिलो सेनापति मानिन्छ? कसलाई मानिन्छ त? कसलाई मानिन्छ त? नेपोलियन बोनापार्टलाई मानिन्छ। यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, रुसी अक्टोबर क्रान्ति कहिलेबाट सुरु भएको? रुसी अक्टोबर क्रान्ति कहिलेबाट सुरु भएको? अप्सन क सन् 1917 मार्च 7। अब यसमा यसो अप्सन हेर्नु होला। अब सन् 1917 छ, सबैमा मार्च पनि छ, 1917 1917 हैन, मार्च 7, मार्च 8, मार्च 9, मार्च 10। अब रुसी अक्टोबर क्रान्ति भन्ने बित्तिकै के सम्झिनु पर्छ त? अब 1917 सम्झिनु पर्यो, मार्च सम्झिनु पर्यो र दिन, अब दिन सम्झिनु पर्यो है त। दिन किन कुन हो त? ल कुन हो त? 7 है त। सन् 1917 मार्च 7 तारिक। यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, महात्मा गान्धी पहिलो पटक कहिले पक्राउ परेका थिए? महात्मा गान्धी पहिलो पटक कहिले पक्राउ परेका थिए? सन् 1921, अप्सन क सन् 1920, अप्सन ग सन् 1922, अप्सन घ 1923। महात्मा गान्धी पहिलो पटक कहिले पक्राउ परेका थिए? कहिले पक्राउ परेका थिए त? सन् 1922 मा पक्राउ परेका थिए। यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, चीनमा कहिले गणतन्त्रको स्थापना भएको थियो? चीनमा कहिले गणतन्त्रको स्थापना भएको थियो? अप्सन क सन् 1949 अक्टोबर 4, अप्सन ख सन् 1949 अक्टोबर 3, अप्सन ग सन् 1949 अक्टोबर 2, अप्सन नम्बर घ सन् 1949 अक्टोबर 1। चीनमा कहिले गणतन्त्रको स्थापना भएको थियो? कहिले भएको थियो त? सन् 1949 अक्टोबर 4। यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, तलका मध्ये महात्मा गान्धीले चर्खा आन्दोलन कहिले गरेका थिए? तलका मध्ये महात्मा गान्धीले चर्खा आन्दोलन कहिले गरेका थिए? सन् 1920, सन् 1921, सन् 1922, सन् 1923। तलका मध्ये महात्मा गान्धीले चर्खा आन्दोलन कहिले गरेका थिए? कहिले गरेका थिए त? सन् 1920 मा गरेका थिए। यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, फ्रान्समा मध्यमवर्गीय मानिसहरूलाई के भनिन्थ्यो? फ्रान्समा मध्यमवर्गीय मानिसहरूलाई के भनिन्थ्यो? अप्सन क मध्यम वर्ग, अप्सन ख सामन्त वर्ग, अप्सन ग बुर्जुवा वर्ग, बुर्जुवा, अप्सन घ कुलीन वर्ग। फ्रान्समा मध्यमवर्गीय मानिसहरूलाई के भनिन्थ्यो? के भनिन्थ्यो त? बुर्जुवा भनिन्थ्यो। यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, हेनरी तृतीयले फाइनल म्याग्ना कार्टामा कहिले हस्ताक्षर गरेका थिए? हेनरी तृतीयले फाइनल म्याग्ना कार्टामा कहिले हस्ताक्षर गरेका थिए? ल अप्सन यस प्रकार रहेका छन्। अप्सन क सन् 1215, अप्सन ख सन् 1216, अप्सन ग सन् 1224, अप्सन घ सन् 1225। हेनरी तृतीय फाइनल म्याग्ना कार्टामा कहिले हस्ताक्षर गरेका थिए? कहिले गरेका थिए त? सन् 1225मा गरेका थिए। यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, ब्रिटिस नागरिकहरूको स्वतन्त्रताको महान अधिकार पत्र तलको मध्ये कुन चाहिँ हो?
ब्रिटिस नागरिकहरूको स्वतन्त्रताको महान अधिकार पत्र तलको मध्ये कुन चाहिँ हो? अप्सन क औद्योगिक क्रान्ति, अप्सन ख अक्टोबर क्रान्ति, अप्सन ग द्वितीय विश्वयुद्ध, अप्सन घ म्याग्ना कार्टा। ब्रिटिस नागरिकहरूको स्वतन्त्रताको महान अधिकार पत्र तलको मध्ये कुन चाहिँ हो? कुन हो त साथीहरू? तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरू। कुन हो त? म्याग्ना कार्टा हो, अप्सन घ। यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, सन् 1857मा भारतमा सैनिक विद्रोह हुनुको कारण के थियो? सन् 1857मा भारतमा सैनिक विद्रोह हुनुको कारण के थियो? अप्सन क निहत्था भारतीय जनताहरूलाई दिएको मृत्युदण्ड, अप्सन ख मङ्गल पाण्डे नामक भारतीयलाई दिएको मृत्युदण्ड, अप्सन ग महात्मा गान्धीले चलाएको अङ्ग्रेज विरोधी अभियान, अप्सन घ भारतीय सैनिक तथा बेलायती सैनिक बीचको सङ्घर्ष। सन् 1857 भारतमा सैनिक विद्रोह हुनुको कारण के थियो? के थियो त? के थियो त? मङ्गल पाण्डे नामक भारतीयलाई दिएको मृत्युदण्ड। के थियो त? मङ्गल पाण्डे नामक भारतीयलाई दिएको मृत्युदण्ड। यस्तैको प्रश्न नम्बर 23 मा रहेको छ, बेलायतको आधुनिक शासन व्यवस्था म्याग्ना कार्टामा भएको तलको कुन कुरालाई हालसम्म पनि पूर्ण अवलोकन गरेको पाइन्छ? सरी, अवलोकन भएको छ, अवलम्बन हो। बेलायतको आधुनिक शासन व्यवस्था म्याग्ना कार्टामा भएको तलको कुन कुरालाई हालसम्म पनि पूर्ण अवलम्बन गरेको पाइन्छ? अप्सन क कर लगाउन संसदको स्वीकृति लिनुपर्ने, अप्सन ख बन्दी प्रत्यक्षीकरण सम्बन्धी व्यवस्था, अप्सन ग जुरी प्रणाली सम्बन्धी व्यवस्था, अप्सन घ माथिका सबै। बेलायतका आधुनिक शासन व्यवस्था म्याग्ना कार्टामा भएको तलका कुन कुरालाई हालसम्म पनि पूर्ण अवलम्बन गरेको पाइन्छ? कुन कुरालाई पाइन्छ त ल भन्नु त? सबैलाई, माथिका सबै। कर लगाउन संसदको स्वीकृति लिनुपर्ने, बन्दी प्रत्यक्षीकरण सम्बन्धी व्यवस्था, जुरी प्रणाली सम्बन्धी व्यवस्था सबै है त। यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ, दोस्रो विश्वयुद्धसँगै विभाजन भएको कुन मुलुक पुनः शीतयुद्धको अन्त्यसँगै एकीकरण भयो? दोस्रो विश्वयुद्धसँगै विभाजन भएको कुन मुलुक पुनः शीतयुद्धको अन्त्यसँगै एकीकरण भयो? अप्सन क अमेरिका, अप्सन ग जर्मनी, अप्सन ग फ्रान्स, अप्सन घ रसिया। दोस्रो विश्वयुद्धसँगै विभाजन भएको कुन मुलुक पुनः शीतयुद्धको अन्त्यसँगै एकीकरण भयो त? कुन भयो त? जर्मनी भएको थियो। यस्तो प्रश्न नम्बर 25 मा रहेको छ, दोस्रो विश्वयुद्धमा कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका थिए? दोस्रो विश्वयुद्धमा कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका थिए? अप्सन क 9 जना, अप्सन ख 10 जना, अप्सन ग 11 जना, अप्सन घ 12 जना। दोस्रो विश्वयुद्धमा कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका थिए? 10 जनाले। यसको सही उत्तर रहेको छ 10 जना। यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ, शक्ति पृथकीकरण सिद्धान्तका को हुन्? अप्सन क लाओत्से, अप्सन ख मोन्टेस्क्यू, अप्सन ग रुसो, अप्सन घ दान्ते। शक्ति पृथकीकरण सिद्धान्तका को हुन्? कोन त? लात्से, मोन्टेस्क्यू, रुसो, दान्ते। कुन त?
अप्सन ख मोन्टेस्क्यू हुन्। अब यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, बेलायतमा गौरवमय क्रान्ति कहिले सञ्चालन भएको थियो? बेलायतमा गौरवमय क्रान्ति कहिले सञ्चालन भएको थियो? सन् 1688, सन् 1788, सन् 1888, सन् 1988। बेलायतमा गौरवमय क्रान्ति कहिले सञ्चालन भएको थियो? कहिले भएको थियो त? कहिले भएको थियो त? सन् 1688 मा सञ्चालन भएको थियो। कहिले भएको थियो त? सन् 1688 मा भएको थियो। यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ, फ्रान्सको राज्य क्रान्ति पश्चात रानी मेरी एन्टोनेटलाई कहिले मृत्युदण्ड दिएको थियो? फ्रान्सको राज्य क्रान्ति पश्चात रानी मेरी, नाम है त, रानी मेरी भन्ने एन्टोनेटलाई कहिले मृत्युदण्ड दिएको थियो? अप्सन क 1791 जनवरी 21, अप्सन ख 1793 जनवरी 21, अप्सन ग 1793 अक्टोबर 16, अप्सन घ सन् 1791 अक्टोबर 16। फ्रान्सको राज्य क्रान्ति पश्चात रानी मेरी एन्टोनेटलाई कहिले मृत्युदण्ड दिएको थियो त? कहिले मृत्युदण्ड दियो? कहिले दियो त? सन् 1793 अक्टोबर 16 मा दिएको थियो। यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने व्यक्ति कोन? भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने व्यक्ति कोन? अप्सन क रुसो, अप्सन ख मोन्टेस्क्यू, अप्सन ग भोल्टेयर, अप्सन घ दितेरो। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने व्यक्ति कोन? कोन त? भोल्टेयर। यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ, अमेरिकी स्वतन्त्रता सङ्ग्राम कहिले भएको? अमेरिकी स्वतन्त्रता सङ्ग्राम कहिले भएको? अप्सन क 1775, अप्सन ख 1776, अप्सन ग 1778, अप्सन घ 1779। कहिले भएको थियो त साथीहरू? हो, यसको सही उत्तर रहेको छ सन् 1775। यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ, बोस्टन टी पार्टी केसँग सम्बन्धित रहेको छ? बोस्टन टी पार्टी केसँग सम्बन्धित रहेको छ? अप्सन क रुसी, अप्सन ख अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अप्सन ग फ्रान्सको राज्य क्रान्ति, अप्सन ग भारतीय स्वतन्त्रता सङ्ग्राम। वेस्टर्न टी पार्टी केसँग सम्बन्धित रहेको छ त? कसरी छ त? अप्सन ख अमेरिकी स्वतन्त्रता सङ्ग्राम। यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ, प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? अप्सन ख 1516, अप्सन ख 1561, अप्सन ग 1581, अप्सन घ 1501। प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? कति दिन चलेको थियो त? 1561 दिन। यस्तै गरी प्रश्न नम्बर 33, इतिहासलाई कति भागमा विभाजन गरिएको छ? इतिहासलाई कति भागमा विभाजन गरिएको छ? अप्सन क 3, अप्सन ख 4, अप्सन ग 5, अप्सन घ 6। इतिहासलाई कति भागमा विभाजन गरिएको छ? इतिहासलाई कति भागमा विभाजन गरिएको छ? कति भागमा विभाजन गरिएको छ त? 5 भागमा विभाजन गरिएको छ। यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, विश्वको सबैभन्दा पुरानो सभ्यता मिश्रको सभ्यता कुन नदीबाट विकास भएको? विश्वको सबैभन्दा पुरानो सभ्यता मिश्रको सभ्यता कुन देशबाट विकास भएको? अप्सन क नाइल, अप्सन ख युफ्रेटस, अप्सन ग सिन्ध, अप्सन ख टिग्रिस। विश्वको सबैभन्दा पुरानो सभ्यता मिश्रको सभ्यता कुन देशबाट विकास भएको हो? कुन देशबाट भएको त? नाइलबाट भएको हो। अप्सन क सही उत्तर रहेको छ नाइल। म्याग्नाकार्टा चर्चको स्वायत्तता सम्बन्धी व्यवस्था कुन धारामा गरिएको थियो? कुन धारामा गरिएको थियो त? धारा 1, अप्सन ख धारा 2, अप्सन ग धारा 3, अप्सन घ धारा 4। म्याग्नाकार्टाका चर्चको स्वायत्तता सम्बन्धी व्यवस्था कुन धारामा गरिएको थियो? कुन धारामा गरिएको थियो त? धारा 1 मा गरिएको थियो। यसको सही उत्तर रहेको छ धारा 1। प्रश्न नम्बर 36 मा रहेको छ, तलको मध्ये कुन सेक्सपियरको कृति होइन? तलको मध्ये कुन सेक्सपियरको कृति होइन? अप्सन क मर्चेन्ट अफ भेनिस, अप्सन ख ह्यामलेट, अप्सन ग ओथेलो, अप्सन घ डिभाइन कमेडी। तलको मध्ये कुन सेक्सपियरको कृति होइन? Merchant of Venice, Hamlet, Othello र डिभाइन कमेडी। कुन होइन त? डिभाइन कमेडी होइन, अप्सन घ डिभाइन कमेडी। यस्तै गरी प्रश्न नम्बर 37 मा रहेको छ, नेपोलियन बोनापार्टको कहिले सत्तामा पुगेका थिए? नेपोलियन बोनापार्ट कहिले सत्तामा पुगेका थिए? अप्सन ख सन् 1789, सन् 1799, सन् 1794, 17 लास्टको अप्सन घ सन् 1784। नेपोलियन बोनापार्ट कहिले सत्तामा पुगेका थिए? कहिले पुगेका थिए त? सही उत्तर रहेको छ अप्सन ख 1799। ल, यस्तै गरी प्रश्न नम्बर 38 मा रहेको छ, खुनी हत्याकाण्ड केसँग सम्बन्धित छ? खुनी हत्याकाण्ड केसँग सम्बन्धित छ त? अप्सन क बेलायतको गौरवमय क्रान्ति, बेलायतको है सही, बेलायत हुनुपर्छ, त्यहाँ मिस्टेक भएको छ, बेलायतको गौरवमय क्रान्ति। अप्सन ख फ्रान्सको राज्य क्रान्ति, अप्सन ग अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अप्सन घ रुसी अक्टोबर क्रान्ति। यसको सही उत्तर रहेको छ के छ त? अप्सन ख फ्रान्सको राज्य क्रान्ति। यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ, तलको मध्ये सन् 1215 को स्वतन्त्रताको महाअधिकार पत्रले बेलायती जनतालाई दिएको अधिकार तलको मध्ये कुन होइन? तलको मध्ये सन् 1215 को स्वतन्त्रताको महाअधिकार पत्रले बेलायती जनतालाई दिएको अधिकार तलको मध्ये कुन होइन? कुन होइन त? सम्पत्तिको अधिकार, गणतन्त्रताको अधिकार, निष्पक्षको पूर्वपक्षको अधिकार, अप्सन घ जथाभावी सजाय विरुद्धको अधिकार। यसको सही उत्तर रहेको चाहिँ के रहेछ त? गणतन्त्रताको अधिकार। यस्तै गरेर प्रश्न नम्बर 40, नेपोलियन बोनापार्टको जन्म कहिले भएको थियो? नेपोलियन बोनापार्टको जन्म कहिले भएको थियो त? अप्सन क सन् 1769 अगस्त 15, अप्सन ख सन् 1779 अगस्त 15, अप्सन नम्बर ग 1779 जुलाई 15, अप्सन घ 1769 जुन 15। नेपोलियन बोनापार्टको जन्म कहिले भएको थियो त? कहिले भएको थियो? सन् 1769 अगस्त 15 मा भएको थियो, जन्म भएको थियो। यस्तै प्रश्न नम्बर 41 मा रहेको छ, प्रथम विश्वयुद्धमा नेपालको तर्फबाट नेतृत्व गर्ने सेनापति को थिए? प्रथम विश्वयुद्धमा नेपालको तर्फबाट नेतृत्व गर्ने सेनापति को थिए? अप्सन ग बबर शमशेर, अप्सन ख चन्द्र शमशेर, अप्सन ग केशर शमशेर, अप्सन घ अमरसिंह थापा। को थिए त ल? बबर, चन्द्र, केशर, अमरसिंह। सही उत्तर रहेको छ बबर शमशेर। अप्सन नम्बर 42, स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो यो भनाइ कसको हो? स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो यो भनाइ कसको हो? अप्सन क दयानन्द सरस्वती, अप्सन ख उमेशचन्द्र ब्यानर्जी, अप्सन ग बालगङ्गाधर तिलक, अप्सन घ दादाभाइ नौरोजी। स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो यो भनाइ कसको त? कसको त? बालगङ्गाधर तिलकको हो। यस्तै गरी प्रश्न नम्बर 43 मा रहेको छ, रुमालको प्रचलन कुन देशबाट भएको? सरी, रुमालको प्रचलन कुन देशबाट सुरु भएको? रुमालको प्रचलन कुन देशबाट सुरु भएको? अप्सन क इटली, अप्सन ख फ्रान्स, अप्सन ग चीन, अप्सन घ अमेरिका। रुमालको प्रचलन कुन देशबाट सुरु भएको? इटली, फ्रान्स, चीन, अमेरिका। कुन देशबाट सुरु भएको त? कुन देशबाट भएको? इटली, इटलीको भएको है। यस्तै गरी प्रश्न नम्बर 44 मा रहेको छ, गणतन्त्र भारतका प्रथम राष्ट्रपति कुन? गणतन्त्र भारतका प्रथम राष्ट्रपति कुन? अप्सन क डाक्टर राजेन्द्र प्रसाद, अप्सन क जवाहरलाल नेहरू, अप्सन ग महात्मा गान्धी, अप्सन घ राजीव गान्धी। गणतन्त्र भारतका प्रथम राष्ट्रपति कुन? को हुन् त? भन्नु त है। यसको सही उत्तर रहेछ डाक्टर राजेन्द्र प्रसाद। यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, भर्सेलिज सन्धि कति अवधिका लागि गरिएको थियो? भर्सेलिज सन्धि कति अवधिका लागि गरिएको थियो? अप्सन क 10 वर्ष, अप्सन ख 15 वर्ष, अप्सन ग 5 वर्ष, अप्सन घ 20 वर्ष। भर्सेलिज सन्धि कति अवधिका लागि गरिएको थियो? 10 वर्ष, 15 वर्ष, 5 वर्ष, 20 वर्ष। कति वर्ष गरिएको थियो त? कति वर्ष त? 20 वर्ष। कति त? 20 वर्ष।